मध्य नेपाल नगरपालिका।
ए, मध्य नेपाल नगरपालिकाबाट आउनुभयो। कस्तो छ त्यहाँको स्थिति अहिले?
एकदम ठिक छ।
हो, तपाईँ जस्तो अब के ल्याउनु, सामानहरू के के ल्याउनु भएको छ त्यहाँबाट आउँदाखेरि?
सामानहरू आफ्नो पर्सनल सामानहरू ल्याइयो।
हो, हजुर।
त्यहाँ जस्तो आत्तिरहेको छन्, हामीले भिडियोहरू एकदम नराम्रो देखिरहेको छौँ होइन, मान्छे भित्र आएर तपाईँहरू
आत्तिराखेको बाहिर सिभिल एरियामा चाहिँ अलि उनै छ।
हजुर।
भित्र एमबिसीमा चाहिँ उनीहरूले पनि केही पनि गर्दिनँ भनेको छ। जबसम्म तपाईँहरू यहाँबाट जान्नुहुन्न तबसम्म हामी चाहिँ तपाईँहरूलाई केही गर्दैनौँ भनेको छ।
अरू साथीहरूको अवस्था कस्तो छ? कति जति नेपाली
अरू साथीहरू पनि ट्रान्जिटमा बसिराखेकै छ। खै यति नै यति नै भने त थाहा भएन। हाम्रो युएस एमबिसी चाहिँ हामी आइयो सबै, कोही आउँदैछ पछिल्लो जहाजमा।
हजुर।
तपाईँहरूलाई चाहिँ ल्याएको खास कसले?
हामीलाई चाहिँ युएस गभर्मेन्टले नै चार्टर गरेर कुवेतदेखि जजिरा एयरलाइनमा यहाँबाट।
तपाईँहरू जति त्यहाँ छ अमेरिकन एम्बेसीमा काम हुनुहुन्छ उहाँहरूलाई त त्यहाँको गभर्मेन्टले ल्यायो, अरू नेपालीहरूलाई
अरूलाई पनि अमेरिकन उनीहरूले पनि
यहाँको राज्यले चाहिँ सहयोग गरेको छ कि छैन?
अरू एम्बेसीको लागि पनि अमेरिकाहरूले पनि उनीहरू आफ्नै हेलीमा राखेर एयरपोर्टसम्म लाने रेस्क्यु गरिरहेको।
कतार जानुभएको मध्येको चाहिँ हो?
हजुर, हामी हिजो कतार गयो अनि कतारबाट आयो।
तपाईँ त्यहाँ गएको कति वर्ष भयो?
मेरो प्रकाश श्रेष्ठ। प्रकाश श्रेष्ठ।
कति वर्ष भयो तपाईँ त्यहाँ जानुभएको?
म 3 वर्ष भयो।
3 वर्षमा आउनुभयो।
हस्।
कति पैसा तिरेर जानुभएको थियो?
हामी फ्रीमा गएको।
फ्रीमा जानुभएको।